झुटो कुरा नगर्नुहोस्, यहाँ पार्टीको प्रचार गर्न आएको होइन, सत्य बोल्नुहोस्।
हुँदै होइन, हुँदै होइन, हुँदै होइन, हुँदै होइन।
माइक छ भने माइक लिएर भन्नुभयो भने हुन्छ।
बडा विनम्रतापूर्वक योगेशजीसँग प्रश्न गर्न चाहन्छु कि उहाँको प्रश्न केपी ओलीको कानमा पनि पुगोस्। मधेसमा एउटा पनि सरकारी मेडिकल कलेज राज्यले खोलिदिएको छैन। के काठमाडौँको सरकारी कलेज के काठमाडौँको जनताले बनाएको?
सिराहामा सरकारी क्याम्पस छैन भन्नु, सिराहामा सरकारी क्याम्पस छ, सर्लाहीमा छैन म मान्छु, रौतहटमा छैन म मान्छु, महोत्तरीमा छ नि।
कहीँ कलेज छ कहीँ छैन भनेर दुईजना जुझ्नुभयो सँगै प्लेनमा आए पनि। म त भन्छु हिन्दी फिल्मको एउटा गीत छ कि मेरे पाँव में घुंघरू बाँध दो तो फिर मेरी नाच देख लो। मधेसियालाई एकचोटि प्रधानमन्त्री बनाइदिनुहोस् अनि मुलुक देख्नु होला।
काङ्ग्रेस एमाले माओवादीमा पार्टी अध्यक्ष ताक्यो भने या देशको प्रधानमन्त्री ताके त्यही दिन भस्म हुन्छ। मधेसको स्थिति यो हो, सच्चाइ यो छ। तपाईँलाई अहिले बताउँछु।
प्रश्नको त्यति मात्रै बोझ बोकाउनुहोस् जति चाहिँ योगेशजीले थाम्न सक्नुहोस् क्या।
होइन, त्यही भनेर नि
भावना एउटा हुन्छ, सत्य अर्को हुन्छ। हामी सत्यलाई अन्वेषण गर्ने हो, सत्यसँग लाग्ने हो, भावनालाई सम्मान गर्ने हो। तपाईँको भावनालाई सम्मान गर्छु।
हामीले पाएको विकास के भनेपछि यी अत्कल्चो हुलाकी सडक मार्ग जुन योगेशजीले बनाउनु भयो।
तपाईँले तथ्यलाई इमोसन भनिदिन मिल्दैन। मैले के तथ्य गलत बोलेँ तपाईँले जति भन्नुहुन्छ भने आजको दिनमा एमालेको व्याख्या गर्नु, एमालेको धेरै कार्यकर्ता थप्पी बजाएको छु। एमालेलाई म अलिकति ज्ञान गुण दिनै चाहेको। एमाले कम्प्लिट ब्राह्मणिकल पार्टी छ, पारी बाहुन मधेस ब्राह्मण खुसी हुनु पर्दैन।
माया गर्नुभयो, अमरेशजीले अलिक ज्यादा कुट्नु भएको छ, काठमाडौँमा हिसाब किताब गर्नुपर्ने हुन्छ है।
म 54 वर्ष भएको मधेस बुझेन र रघुले उहाँलाई त यस्तो दिव्य ज्ञान भयो, पृथ्वीनारायणको के दिव्य उपदेश दिए जस्तै कि 1.5 वर्षमा पुरा मधेस बुझ्नुभयो। यहाँ समस्या त्यहाँ छ। होइन, तपाईँलाई बताउँछु,
होइन होइन होइन, त्यो कति सत्य हो त्यो आफ्नो ठाउँमा छ।
होइन र?
हजुर मतलब मैले बोलिनँ नि, होइन, चुप लाग्नुहोस्।
मधेसको मान्छेको पैसा स्विस ब्याङ्कमा छैन, मधेस कहिले पनि व्हाइट बडी घोटालामा छैन, मधेसको मान्छे कहिले पनि गिरिबन्धु टी एस्टेटमा छैन, मधेसको मान्छे कहिले पनि एनसेलको